So hello guys, welcome back to my another video हैन। अनि आज चाहिँ म दाईहरू, भाइहरू, साथीहरू सबैजना चाहिँ हामी जाँदैछौँ काजीमाने, किनभने काजीमानेमा चाहिँ छ आज मेला हैन। सो मेलाको बारेमा त्यस्तो साह्रो मलाई त्यस्तो डिटेलमा छैन, थाहा छैन हैन। This is my first time अनि let's see के हुन्छ, त्यहीँ गएर थाहा हुन्छ हैन। अनि आजको आउटफिटमा चाहिँ छ कम्प्रेसन भेस्ट, प्यारासुट प्यान्ट अनि ज्याकेटमा छ डिजलको ज्याकेट। सो आज हाम्रो प्लान चाहिँ गाडीमा जाने छ हैन। सो 4-5 वटा गाडी हुन्छ अनि हामी त्यस्तै 20-25 जना सायद केटाहरू हुन्छ होला। सो मलाई पर्खेर बस्नु भइरहेछ। अब let's go जुत्ता लाएर।
देखि त त्यहाँदेखि त सुरु भएको मेरो, त्यहाँदेखि त ग्यापै छैन। यो त अनि हेर त माथिबाट हेरेर हान्दाखेरि कस्तो भयो।
अहिले चाहिँ हामी हाम्रो लोकेसनमा आइपुग्यौँ। तर यहाँ पार्किङ चाहिँ पाएको छैन हामीले। केटाहरू उत्रिसक्यो। यहाँ पार्किङले चाहिँ तनाव भयो हामी मेला आउँदाखेरि। यहाँ
यहाँसम्म आउँछ क्या गाडी? ब्याक गर्दा ब्याक गरेर यहाँ हालिदिनु न। यहाँ यो सबै छ, यहाँ सबै छ।
कहाँ हाल्ने हो त
यो यस्तो यस्तो हाल्नु त छैन।
यो? सो अहिले चाहिँ हामी छिरिसकेको छौँ। कहाँ छिरिसकेको छौँ भन् त?
अहिले हामी पिङडाँडा हो दाइ, यो पिङडाँडा भन्छ दाइ।
पिङडाँडा। आजको विशेष के छ?
मौलो मेला हो क्या दाइ, यो चाहिँ पिङडाँडा हो। यहाँ भलिबल सलिबल हुन्छ, लड्की सड्कीहरू हुन्छ।
वर्षमा एकचोटि लाग्ने हो।
औरत का चक्कर बाबू भैया, औरत का चक्कर बहुत बेकार होता है।
को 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 दिनु पर्यो नि त।
हेलो माइक चेक। यो गीत चाहिँ सुरुबाट
यस्तै छ यहाँको नजारा चाहिँ, मान्छेहरू टनाटन टनाटन टनाटन।
समस्या भएको कारणले पुनः हामी यो स्वागत नृत्य
यो मेलाको विशेष चाहिँ के हो त यहाँ?
मेला चाहिँ भाइ यो त एकदम ऐतिहासिक मेला हो नि भाइ, हाम्रो
तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
हो र,
परपुर्खादेखि चलन चल्तीमा आइरहेको मेला हो यो। मैले यो मेला चाहिँ लगभग 15 वर्ष भयो भरेको, लगभग 3 वर्षको उमेरदेखि यो वर्षको उमेरसम्म, वर्षमा 2 वर्षमा ग्याप हुँदै हुँदै पनि म्याक्सिमम् मेरो मामालाई यहीँ भएको कारणले चाहिँ म चाहिँ वर्षेनी आउने गर्छु। त्यही हो यहाँको खास चाहिँ।
के छ त खास चाहिँ?
यहाँको यो पारगारी अनि यो खजुमकोले वर्षेनी एउटा राँगा काट्छ भनेको अब सुनिआइएको छ। तर अब हामी छोरा मान्छेहरू त्यही हो, अब यो अहिलेको यो 10 बजीसम्म उठिन्छ, त्यो चाहिँ 7 बजीसम्म आइपुग्यो भने चाहिँ त्यो राँगा छिनाको चाहिँ हेर्नु पाइन्छ अरे। तर म चाहिँ आएको 15-17 वर्ष भइसक्यो, अहिलेसम्म त्यो चाहिँ देख्नु पाएको छुइनँ। यतिमा चाहिँ दुःख लाग्छ मलाई।
अलिक छिटो उठ्नु पर्यो त्यहाँ,
अब छिटो उठ्ने।
छिटो उठ्नु पर्यो।
क्या यहाँ माथि
यहाँ ढल्छ माथि राखा।
यहाँ हो क्या निशान धाम चाहिँ, यहाँदेखि माथि जान्छ। यहाँनिर चाहिँ खतरा बिहानै खतरा बत्तीहरू सबै पूजा।
को खेल्ने हो? को खेल्ने?
देखा न,
को खेल्ने?
खेल्ने भन त, ज्याकेट खोल्न, घुमाउने हामी नै हो। अटो होइन। ए उत्रो छ नि, हामी आफू आफू खेल्नु।
भर्खरै त्यो काण्ड भयो होइन, लामो ड्रोनमा
माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
आफै अटो पाइलट भएर उड्यो होइन, अनि यहाँ रुखमा गएर अड्क्यो।
मेरो भाइ चाहिँ जाँदैछ होइन ड्रोनलाई रेस्क्यु गर्नुको लागि। कन्टेन्ट भयो यार चिगडी,
आफै उड त फर्स्ट टाइम।
फर्स्ट टाइम यार आफैबाट यार, यतिको चाहिँ चाहियो नि त हो मेरो भाइ। सो भाइ चाहिँ चढ्दैछ होइन ड्रोन रेस्क्युको लागि। पानी पनि पर्दैछ अहिले चाहिँ। अब ड्रोन चाहिँ लाइक अटो उड्दै क्या यत्तिकै होइन, केही नै नगरिकन। अनि एकैचोटि गएर अब त्यो बचाउनु खोज्दा खोज्दै पनि माथि सार्दा सार्दै झन् टुप्पोमा पुग्दै क्या होइन। अनि झन् गाह्रो भयो, ल के गर्ने के गर्ने भनेर होइन। त्यही माथि अब रुखको टुप्पोमा छ, चढ्ने पनि कसरी, चढ्नु त चढिन्छ तर रुखले धान्दैन वेट। अनि के गर्ने गर्ने भएर त ठिक्कसँगले यो भाइ कहाँबाट आइपुग्दैछ हो। अनि चट्टसँगले ल दाइ म झारिदिन्छु भनेर कुरा गरौँ। त्यति बेला त ढुङ्गा खोज्दा देउतै पाए जस्तो भइरहेको थियो मलाई।
त्यो पङ्खा नभचाइले ओइ।
भाइले ड्रोन चाहिँ भेट्यो होइन। सही भाइ सही, यो हो नि त यार कन्टेन्ट चाहिँ झिगडी। सही सही सही। हजुर ए कडा कडा कडा।
होइन, बाँदरभन्दा खतरा रहेछ क्या।
महानुभावहरू, अब हामी यो फाइनल गेम सञ्चालन गर्ने तयारीमा छौँ।
ल ल भाइ दामी दामी दामी,
पश्चात हामी बृहत सांस्कृतिक अन्तर्गत चर्चित कलाकार रचना रिमाल सिङ्गिङ डान्स स्टुडियो धरान, त्यस्तै गरी
यहाँसम्म आउनु सक्छु? कडा हो कडा कडा मेरो भाइ, कडा कडा कडा।
गायन तथा नृत्य प्रस्तुतिहरूको सङ्गालो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्नेछौँ।
एकछिन। सही सही सही।
त्यसै गरी हाउडी खेल पनि बाँकी नै रहेको कुरा यहाँ सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु।
ल ड्रोन भयो रेस्क्यु।
र यो तपाईँहरूको आजको दिनको यो गरिमामय उपस्थितिले यस कार्यक्रमलाई विशेष, यस मेलालाई महत्त्वपूर्ण।
सही सही सही। ल्याउ त के भयो भ्यान्सु। भाइको नाम भनिदेऊ नि त, कहाँबाट हो?
हरि भट्टराई। ब्लगर हो यो पनि।
ब्लगर हो? म नि ब्लगर है। ल एउटा ब्लगरले अर्को ब्लगर रेस्क्यु गरेँ। ल भाइ धेरै धेरै धन्यवाद यार, धेरै धेरै धन्यवाद है।
मेरो पनि हरि भट्टराई च्यानल छ, सबजना सब्सक्राइब गर्नु होला।
ल सब्सक्राइब हानिदिनु पऱ्यो, सब्सक्राइब हानिदिनु पऱ्यो।
तपाईँको च्यानल के छ?
मेरो सागर लामा छ।
सागर लामा। ल भरे म हेर्छु।
ल भाइ धेरै धेरै धन्यवाद। होइन टाइम लाग्छ, भ्लग गर्नु टाइम लाग्छ। ल
पहिलो टाइम आउट पाखरिबासबाट।
सो अहिले चाहिँ हामी जाँदैछौँ मेला सकेर, यता अघिको बाटो आएको होइन हामी। अहिले चाहिँ हामी अर्को बाटो जाँदैछौँ चट्टसँगले।
गएको त अनि
यो मलाई रुखमा चढ्ने मान्छे खोज्नु अरे, एक घन्टा भइसक्यो, निकालेर के गरेछ
अन्त फेरि
रुखमै अड्किरहेको।
अझै आउँदैन।
मामाहरू त्यो दिदीहरू भाइहरू बुहारीहरू भेट्यो नि त,
रुखमै अड्क्यो, अटो उड्दै क्या आफै,
टुप्पीमा उयो क्या
केही नथिचिकन अगाडि गयो त्यत्तिकै बस्नुपर्ने, अटो उड्दै क्या।
हराउँछ रुख भयो भने चढेर जान्छु भने मलाई
मन त एकछिन चसक्क खायो होला होइन, टुप्पीमा गएर हल्लाएर कि चढेर झऱ्यो
चढेर हौ त्यहाँ उहाँ खिचिरहेको हेर्न बबाल छ।
माथि चढ्यो नि एउटा भाइ चढ्यो।
वान ह्यान्ड झार्दै यार त्यसले त, एक हातमा समातेर एक हातबाट त झर्दै यार रुखबाट।
हो र? हो र,
बबाल
खतरा
कडा रहेछ यार त्यसो।
निकाल्छ तर भाइले
खतरा।
म त्यहाँ मान्छे हेर्दै थिएँ क्या, ओ चढ्ने
हेरिस् त
500 रुपियाँ 500 रुपियाँ चिलाएको रहेछ।
चढ्ने कसको
500लाई 5000 बनाउनु पर्छ।
कन्टेन्ट आयो नि त 500
मान्छे दिस्
500 दिएको।
के गर्नु दाइ त्यत्रो रुखमा
के गर्नु टुप्पीमै थियो हौ रुख त, त्यो भाइ उता पुता हलेको
किन आफै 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 झिकिहाल्थ्यो नि, किन दिने?
झिकिस् त मान्छे खोज्नु भएको हरायो।
होइन हौ, त्यसले नि आफै
तैँले झारेको त 5000 दिन्थेँ म,
होइन, त्यत्तिकै त्यत्तिकै पनि झारिदिइहाल्थ्यो त नि,
कसरी
कसरी चढेर?
रिस्की थियो नि त।
त्यो भुइँमा झरेको भए त फेरि गाह्रो थियो नि त।
होइन जे भए नि तर त्यसले मागेन नि त दाइ, आफै दिएको हो नि त, कहाँ मागेको त?
ए आफै दिएको ठिक छ, त्यसो भए रिवार्ड दिएको भने त ठिकै हो।
अँ
रिस्की थियो क्या धेरै नै। त्यहाँ पुग्नै ठुलो कुरा थियो, त्यहाँ पुगेर झारिरहेछ अनि।
यत्रो सिन्का मात्र थियो माथि टुप्पोमा।
खोइ रन्डी चाहिँ पिच त आउँदैन त नि, कहिले आउँछ पिच?
उ यहाँ तलबाट अब आयो, अब आयो।
4 बजीसम्म तल छ हौ।
ए यसो ओह्रालो, यहाँ ओह्रालो छ्यासै जाने बित्तिकै आयो।
जाँदा चाहिँ हामी चट्टसँगले जोरपाटी हुँदै चुलाचुली हुँदै काजीमाने पुगेको थियौँ, तर फर्किँदाखेरि
मेरो गाडी हो त्यहाँ भ्लग बनाएको
तपाईँको गाडी त छुटिरहेको छ नि त भिडियोमा बेला बेलामा सर्ट हान्दाखेरि।
कहाँ? ए त्यो छुट्नुको कारण अर्कै छ
के छ हौ कारण?
नि धेरै।
त्यस्तो कारण के छ हौ? भन्नु न। आइफोन देखाएको त।
मेरो होइन।
यत्तिको साथी चाहिँ बुढेसकालमा पनि हुनु पऱ्यो कि,